परमात्मने नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तमदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध्रः कस्यचिद्धनम्। समादरणीय दर्शकवृन्द, उपनिषदको यो वाक्यसँगै कार्यक्रम आरम्भ गरौँ। बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म संस्कार संस्कृतिको मूल बाटो कार्यक्रम अमृत वाणीमा आज पनि विगत झैँ यहाँहरूलाई अभिवादन गर्दछु। म अच्युत प्रसाद पौडेल, साथमा हुनुहुन्छ प्रविधिमा सहयोग गर्ने मित्र छवि पाठकज्यू। आउनुहोस् दर्शकवृन्द, आज विगत चाहिँ आज पनि हामी यसै विषयमा चर्चा गर्नेछौँ। आजको मूल विषय भनेको हाम्रो भुक्ति, भक्ति, मुक्ति, भक्त र भगवान, यिनी बुँदामा, यिनी विषयका सेरोफेरोमा रहेर चर्चा गर्नेछौँ। पहिले शास्त्रले भनेको छ हामीलाई कि शरीर माध्यम खलु धर्म साधनम। शरीर मात्रै त्यस्तो साधन हो जसले चाहिँ नि धर्मलाई सञ्चित गर्न सक्दछ। त्यसो त धर्मलाई, भएको धर्मलाई व्ययीकृत क्षयीकृत गर्न पनि सक्छ यसले, तर शरीर त्यस्तो माध्यम हो जो धर्मको सञ्चितिको एउटा असल साधन। त्यसैले शास्त्रले भन्यो शरीर माध्यम खलु धर्म साधनम। अब शरीर धर्मको लागि रहेछ भने शरीर निरोगी हुन जरुरी छ। पहिलो कुरा, शरीर निरोगी त त्यसै हुन्न होला, यसका विभिन्न प्रणालीहरू होलान्, आन्तरिक र परिवेशहरू होलान्, बाह्य आन्तरिक दुवै। शरीर ज्ञानेन्द्रिय पञ्चेन्द्रियले बनेको छ, पृथ्वी आप तेज वायु आकाश मिलेर बनेको छ यो पञ्चतत्व वेष्टित शरीर। जे संसारमा देखिन्छ त्यो संसारको एउटा सानो रूप भनेको शरीर हो। संसार रोगग्रस्त छ भनिसकेपछि हाम्रो शरीर पनि रोगग्रस्त नै हुन्छ, हुने पक्का नै छ। अब शरीरलाई निरोगी गर्ने कसरी? अब शरीरको मूल विषय के छ भन्दाखेरि र जीवन जसलाई भनिन्छ, जगत, जीवन शरीर भयो, जगत संसार भयो। एउटा फरक के छ कि सूक्ष्म छ एउटा र अर्को छ विशाल, एउटा साकार छ अर्को निराकार पनि हुन सक्छ। र शरीर सञ्चालनको लागि निरोगी शरीरले मात्रै धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्न सक्दछ। शरीर निरोगी हुने कसरी र यो शरीरलाई आवश्यक पर्ने तत्त्वहरू के होलान्? मुख्य गरी हामी समाजमा बस्छौँ र समाजमा रहिरहँदाखेरि हाम्रा मूल तीन तत्त्वहरू नाना, खाना र छाना छन्, जसलाई अहिलेका व्यवस्थापनका दार्शनिकहरूले म्यानेजमेन्ट थ्योरीमा गइरहँदाखेरि बेसिक निडको कुरा गरेका छन्। आधारभूत तत्त्व के छ भन्दाखेरि व्यक्तिलाई, कुनै पनि जीवात्मालाई पहिलो कुरा खास गरी मनुष्यलाई खानाको आवश्यकता पर्दछ, खाना लाउनुको आवश्यकता पर्दछ, नाना र बास पनि आवश्यकता पर्दछ जसलाई छाना भनियो। घाँस, बाँस र कपासको तीन कुरा न्यूनतम आवश्यकता भयो र त्यसपछि उसको सुरक्षाको कुरा आउँछ र आत्मिक उन्नतिको कुरा आउँछ। त्यसभन्दा अगाडि सोसल रिकग्निसनको पनि कुरा आउँछ। र विद्वान मास्लोले एउटा सोपान बताए। व्यवस्थापन शास्त्रका एकजना दार्शनिक विद्वान मास्लोले हायरार्की अफ निड्स भनेर बताए र त्यसको अर्थ के हो भने बेसिक निडहरू, आधारभूत आवश्यकताहरू मानिसको लागि पूर्ति गर्दै जानुपर्छ र अन्ततः व्यक्ति सुरुको न्यूनतम आवश्यकता पूर्ति गर्दै सामाजिक उसको चेत वृद्धिका साथसाथमा सुरक्षाको उसको खाँचो पर्ने क्रमसहित एस्टिम निड भन्छ उसले, आत्मसन्तुष्टि र आत्मनिर्णय अथवा भनौँ फुल उसको चाहिँ नि पुरा आफ्ना मागहरू पूर्ति भइसकेपछि आत्मिक एउटा शान्ति उसले चाहेको हुन्छ, त्योभन्दा अगाडि पनि चाहेको हुन्छ, तर आत्मिक निर्णय उसले आफूले आफूलाई नै तार्नको लागि वा के गर्नको लागि आफूले आफूलाई सेल्फ एक्चुअलाइजेसन भन्छ यसलाई। धर्मशास्त्रले चाहिँ के भन्छ भन्दाखेरि आत्मिक उन्नति भनेको छ। व्यवस्थापकीय प्रणालीमा यसलाई हेरिरहँदाखेरि सेल्फ एक्चुअलाइजेसन, त्योभन्दा अगाडि भनौँ एस्टिम निड्सको कुरा आयो, त्योभन्दा अगाडि सोसल निडको कुरा आयो, सोसल सेक्युरिटीको कुरा आयो, त्योभन्दा अगाडि न्यूनतम सेक्युरिटी सुरक्षाको कुरा आयो भने त्योभन्दा प्राथमिक अवस्थामा आयो नाना, खाना र छाना। अब जस्तो खायो त्यस्तै मन हुने हुनाले खानु अघि हामीले सोच्नुपर्ने हुन्छ। जीवन निर्वाहको लागि खानु जरुरी छ, तर कस्तो खाने, के खाने, कुन परिवेशमा खाने अथवा पहिलेका ऋषि महर्षिहरूले केवल सात्विक आहार मात्रै गरेर जीवन बिताए र तिनले लामो समयसम्म आफ्नो जीवन व्यतीत पनि गरे। आहार तीन प्रकारको हुन्छ दर्शकवृन्द, सात्विक हुन्छ, तामसी आहार हुन्छ र राजसी आहार। तीन प्रकारको आहार सामान्यतया यो धरतीका मानव प्राणीको लागि तोकिएको छ। तर युग पछि, समय पछि, अवस्था पछि, परिवेश पछि खानाको भिन्नता पृथकता भए जस्तै सामान्यतया चाहिँ खाना चाहिँ आफूलाई योग्य, सुहाउँदो र स्वच्छ सफा हुन जरुरी छ कमसेकम। र सकेसम्म हामी धर्मार्थी छौँ भनिसकेपछि यो शरीर प्रभु कृपाबाट प्राप्त भएको हो भन्ने जानिसकेपछि अथवा जान्ने क्रममा अथवा यो शरीर निरोगी राख्नुपर्छ, निरोगी शरीरले मात्रै कुनै पनि सेवा अथवा मेवा अथवा भगवानको चर्चा, परिचर्चा, भजन इत्यादि गर्न सकिने रहेछ भन्ने कुरा बुझेपछि व्यक्तिले पहिली कुरा सात्विक आहारमा रहनु पर्दछ। त्यसो त हामीले शास्त्र अध्ययन गऱ्यौँ, अध्यापन पनि गऱ्यौँ र कतिपय चाहिँ नि उच्छृङ्खल व्यक्तित्वहरू, व्यक्तिहरूले मांसाहार गरेको, मदिरा पान गरेको र अनावश्यक अरूलाई पीडा दुःख दिएको, आसुरी प्रवृत्तिमा गएको र देवासुर सङ्ग्राम भएका कथाहरू पनि हामीले अध्ययन गऱ्यौँ, पढ्यौँ, पढायौँ। सुर भन्नुको अर्थ देवता हुन्छ भने असुर भन्नुको अर्थ सुर नभएको दानव हुन्छ, जसलाई पिशाच प्रवृत्ति अथवा पाशविक प्रवृत्ति अथवा भनौँ चाहिँ यसलाई आसुरी प्रवृत्तिका जनहरू भनिन्छ। र देवता र दानवहरूको युद्धका धेरै चर्चाहरू हामीले शास्त्रहरूमा भेट्छौँ। सकेसम्म दर्शकवृन्द के छ अवस्था भनेर भन्दाखेरि हामीले खाएको खानाबाट नै मनका तरङ्गहरू उत्पादन हुने हुन्, जसलाई हामी विचार भन्छौँ। जे खाइन्छ त्यसले चाहिँ नि शरीरमा पाचन शक्तिबाट त्यसलाई पचाएर अनि रगतमा परिणत गरेर त्यसबाट निर्मित ग्लुकोजले भनौँ अथवा चाहिँ नि विभिन्न सेलहरू शरीरका भित्री भित्री अवयवहरूमा अक्सिजन, पानी र खानाको त्यो पोषण तत्त्व सबै पुर्याएर मान्छे जीवित हुन्छ। अब उसलाई जीवित राख्नु छ, परिष्कृत पनि राख्नु छ र सभ्य र सुसंस्कृत पनि राख्नु छ भनिसकेपछि खानाका परिकारहरू, व्यवस्थापनहरू सकेसम्म आफूले विकार नभएको, निर्विकार, स्वच्छ, सफा सेवन गर्नुपर्ने हुन्छ।
र खास गरी किन यसो आवश्यक पर्यो त भन्दाखेरि तामसी खानाले विचार तामसीकै हुन्छ प्रवृत्ति र व्यसनमा अनि आरोपहरूमा, मुद्दा मामिलाहरूमा, ईर्ष्या झगडामा, तनावमा, क्रन्दनमा, चिन्तामा, कुण्ठामा मानिस गइरहेको हुन्छ। अब यस्तो प्रवृत्तिको मानिसले न धर्म गर्न सक्छ, न आफूलाई तार्छ, न अरूलाई पनि तार्न सिकाउन नै सक्दैन उसले। त्यसकारण कुनै पनि सेवक, धर्मार्थी अथवा कुनै पनि इच्छा अभिप्राय जुन भगवानको चिन्तन गर्ने, भजन गर्ने, जसलाई भुक्ति भन्यो शास्त्रले, अब उसको चाहिँ नि शरीर रक्षा हेतु उसले चाहिँ नि सकेसम्म तामसी अथवा राजसी भोजन नगर्नु उत्तम हुन्छ। सात्विक भोजनले विचार सात्विक हुन्छ र युद्ध, झैझगडा, मारकाट, हिंसा, उपद्रव यी केही पनि हुन्नन्। आज राज्यले यति ठुलो खर्च गरेको छ संसारले कि संसारभरि उदय भएका सङ्गठनहरू, संस्थाहरू, राज्य, सरकार भनौँ, यिनलाई भ्याइ नभ्याइ भएको छ मानिसको व्यवस्थापन गर्न। एउटा त खानाकै खाद्यान्नकै अभाव छ, समस्या के छ? खाद्यान्नकै समस्या छ, फुड डेफिसिट छ संसारमा। र एउटा तथ्य यस्तो पत्ता माने लगाएको जर्नलहरूमा यस्तो आएको छ कि चाहिँ नि सन् 2050, अब भनौँ लगभग अहिले 2024 आरम्भ भइसकेको छ भने अबको 26 वर्षभित्र, दुई दशकभित्र विश्वका सबैजसो मानिसहरूले सात्विक आहार गरे भनेदेखि वार्षिक मानिसको मृत्यु संसारमा वार्षिक 70 लाख मानिसको मृत्यु चाहिँ कम हुन्छ अरे, एउटा अध्ययनले बताएको छ। यो चाहिँ Oxford Martin School Future of Food Programme भन्ने एउटा कार्यक्रम, त्यो एउटा संस्थाले अध्ययन गरेर एउटा चाहिँ प्रतिवेदन के तयार गरेको छ भनेदेखि आउने 2050 भित्र, अब विक्रम सम्वतले त हामी अलि अगाडि नै भइसकेका छौँ, 57 वर्षभन्दा पछाडि रहेको इस्वी सम्वत जो चलिरहेको छ अहिले सन् 2024 र अब आउने 2050 भित्र यदि संसारका मानिसहरूले खानामा सात्विक आहार गरिदिए भने तेस्रो विश्वयुद्ध हुने सम्भावना पनि कम छ, जुन अहिले युक्रेन रसियाको छ चलिरहेको, हमास इजरायलको छ, हिजो अफगानिस्तान पाकिस्तानको तनाव, अस्ति अस्ति कहाँ कहाँको तनाव हामीलाई भ्याइ नभ्याइ छ समाचार सुन्न र कतिपय अवस्थामा नाजुक परिवेश पनि छ, हात हतियारको होडबाजी पनि छ। अब द्वन्द्वग्रस्त यो समाजमा हामी सहजै हाम्रो मन एकदम सरलीकृत गर्ने र सहज अवतरित हुने कसरी? किन भन्दाखेरि हाम्रो आयु निकै कम छ, हामीलाई त्यो घटना परिघटनाहरूले पनि त्यसको चाहिँ नि त्यो सामिप्यतामा कहिलेकाहीँ लगिरहेको अवस्था कि सधैँ लगिरहेको अवस्था पनि छ। र फुड डेफिसिट जो चाहिँ मानिसहरूको अब दिनानुदिन जनसङ्ख्याको वृद्धि साथसाथमा खाद्यान्नको उत्पादन कम भइरहेको छ र अब खाद्यान्नमा पनि अब हामी आत्मनिर्भर भयौँ भन्यौँ, भएका छैनौँ कृषि प्रधान देश भएर पनि। र हामीले भन्यौँ सेन्ससमा, योजना आएका रिपोर्टहरूमा, पुस्तकालयहरूमा के भन्यौँ भनेदेखि हामी मासुमा आत्मनिर्भर भयौँ भनेर भन्यौँ। अब मासुमा हामी आत्मनिर्भर भयौँ भनिरहँदाखेरि त्योभन्दा अगाडि हामीलाई चाहिने आवश्यक पोषण तत्त्व जुन धर्मको लागि यो शरीर रक्षा गर्नुपर्ने थियो, त्यो धन अनाज जसलाई हामीले लक्ष्मी भन्यौँ हाम्रो पूर्वीय धर्मशास्त्रले, त्यो लक्ष्मीको रूप प्रतिमूर्ति अनाज नै, जस्तै धान, मकै, गहुँ, जौ, कोदो यी इत्यादि सामानमा, सामग्रीमा, खाद्यान्नमा हामी आत्मनिर्भर हुनुपर्नेमा त्यो भइरहेको छैनौँ। अब आत्मनिर्भर हामी केमा गयौँ त भन्दाखेरि यो चाहिँ नि मासुमा, त्यो पनि पूर्ण त छैन भएको। र खास गरी कुखुराको मासुमा हामी आत्मनिर्भर भयौँ भन्यौँ, तर कुखुराको दानामा हामी आत्मनिर्भर भएका छैनौँ। जुन दाना खाएर कुखुरा उत्पादित हुन्छ र त्यो खाएर हामी जुन अलिकति आफूलाई पोषण भनिरहेका छौँ त्यसको दानाको आयात भइरहेको अवस्था छ। अर्जेन्टिनाबाट मकै आएको मकै अनि अमेरिका त्यस्तै गरिकन ब्राजिलबाट आएका यस्ता चाहिँ नि दाना, कुखुराका दानाहरूले हामीलाई कुखुरामा आत्मनिर्भर गराएको यस्तो सङ्केत भइरहेछ र हाम्रा आयातित सामानले हामी व्यापार घाटामा छौँ। हामी भनिरहँदाखेरि आर्थिक समृद्धि भन्छौँ, तर हामी चुइएको अवस्थामा छौँ। जस्तै पानीको भाँडोमा, त्यो पनि चाहिँ कस्तो भन्दाखेरि काँचो माटोको भाँडोमा पानी हाल्यौँ, जति पानी हाल्छौँ त्यो भरिने अवस्था हुन्न, लिकेज हुन्छ, सिपेज हुन्छ, चुइन्छ। त्यस कारणले चुइएको अवस्था छ र हाम्रो अर्थतन्त्र पनि चुइएको अवस्थामा छ। हामी देखाउनलाई के भन्छौँ, योमा आत्मनिर्भर, त्योमा आत्मनिर्भर इत्यादि भन्छौँ। र पशु पंक्षी जति आवश्यक भएको छ संसारमा, खाद्यान्नमा मानिसलाई आवश्यक पर्ने झन्डै आधा आधी, एउटा रिपोर्टले त 60% भनेको छ। एउटा रिपोर्ट कस्तो आएको छ भने यो चाहिँ नि कोलम्बियाबाट भएको एउटा अध्ययनले के बताएको छ भन्दाखेरि विविध बताउने क्रममा झन्डै झन्डै मानिसलाई आवश्यक पर्ने खानाको आधा आधी खाना चाहिँ पशु पक्षीलाई खुवाइन्छ। र रेड मिट उत्पादन, रेड मिट जुन चाहिँ हामी खाइरहेछौँ अहिले, यहाँहरूले खाइरहनु भएको छ, चिकित्सकहरूले रेड मिट नखानु भन्छन्। किन रे भन्दाखेरि यसमा चाहिँ नि यो मिथेन ग्यास उत्पादन हुने पशुहरूबाट, मिथेन ग्यास उत्सर्जित हुने पशुहरूबाट त्यो रेड मिट तयार हुन्छ र त्यो रेड मिटले के गर्छ, मानिसको शरीरलाई क्षयीकरण गर्छ। र कोलम्बियाको एउटा चाहिँ नि अध्ययनले के बतायो भन्दाखेरि त्यसले चाहिँ नि त्यो चाहिँ नि हामीले जलवायु परिवर्तनबाट जुन सङ्कट भोगिरहेछौँ अहिले, रेड मिट खाने पशुपक्षी खाने भनौँ त्यो भएको पशुपक्षी खाँदाखेरि जुन हामीले उत्सर्जन गर्छौँ, फ्याँक्छौँ वायुमण्डलमा जुन ग्यास, त्यो ग्यास चाहिँ नि हामीले अब अहिले जुन मिथेनले जुन एउटा नराम्रो चाहिँ प्रभाव पारिरहेको छ र जुन चाहिँ नि कार्बन डाइअक्साइड खराब उत्सर्जित भएर चाहिँ नि यो संसारलाई ध्वस्त पार्न लागेको अवस्था छ। हामीले जलवायु सङ्कट भयो भनेर चाहिँ संसारका वैज्ञानिक, संसारका चाहिँ नि धेरै ठुला चाहिँ व्यक्तिहरू जम्मा भएर चाहिँ छलफल सम्मेलन चाहिँ गऱ्यौँ। केलाई दोष दियौँ? यो के अरे प्रदूषणलाई दोष दियौँ, अनि प्रदूषण बनाउने चाहिँ नि सवारी साधनलाई दोष दियौँ, अथवा चाहिँ त्यस्तै परिवेश विभिन्नलाई दोष दियौँ। तर चाहिँ नि अब यो ग्यास उत्सर्जित जीवाश्म इन्धन इत्यादिलाई पनि दोष दियौँ। तर साथसाथमा हामीले के खाइरहेछौँ र त्यो खाए बापत निकालिएको जुन हाम्रो चाहिँ कार्बन डाइअक्साइड छ र त्यो पोल्युसन जसलाई भनिन्छ, शास्त्रले त्यसलाई हामीलाई प्रदूषणलाई नै पाप भनेको छ। त्यो उत्सर्जित भएर जुन खराब भइरहेको छ वायुमण्डल, त्यो वायुमण्डलका कारण हाम्रो चाहिँ अहिले चाहिँ के भएको छ, सम्पूर्ण चाहिँ नि एउटा चाहिँ रोगग्रस्त भएको अवस्था छ। अब निरोगी हुन त्यति सजिलो चाहिँ छैन। निरोगी शरीरले नै धर्म गर्ने हो, कर्म गर्ने हो, सात्विक आहारबाट मात्रै यो सम्भव छ र सात्विक आहारबाट नै चाहिँ नि असलमा चाहिँ नि विचार पैदा हुने पनि त्यही नै हो। र हरेक वर्ष यो चाहिँ नि सङ्ख्या वृद्धि हुँदैछ र केवल मांसाहारको कुरा मात्रै छैन यहाँ। यहाँ चाहिँ नि कुरा छ धुम्रपानको पनि, यहाँ कुरा छ गुटखा खैनीहरूको पनि कुरा छ, यहाँ छ विभिन्न चाहिँ नि जुन हाम्रा चाहिँ नि शरीरको लागि दाँत बिगार्ने परिकार तत्त्वहरू, अनि चाहिँ तपाईँको चाहिँ नि अब श्वास प्रश्वासलाई समस्या दिने, दम रुगाखोकीलाई मलजल गर्ने चाहिँ नि विभिन्न धुम्रपानका कुराहरू पनि छन्। र प्लास्टिक जन्य जुन चाहिँ हामीले खाइरहेको खानाहरूमा अथवा सरसामग्रीहरूमा अथवा कतिपय अर्थमा हामीले प्लास्टिक पनि खाइरहेछौँ, जुन साना साना यसलाई चाहिँ नि मोलिकल भन्छ, प्लास्टिकका यति मसिना दाना खाइरहेछौँ, हावामा छ त्यो चाहिँ नि त्यो यति मसिनो दाना खाइरहेछौँ हामीले कि चाहिँ नि हाम्रो त्यो चाहिँ नि हामीले सास फेर्दाखेरि र त्यसलाई चाहिँ हाम्रो मास्कले पनि छेक्दैन। अब मास्कले पनि छेक्दैन, त्यो चाहिँ यति सानो हुन्छ जुन माइक्रोस्कोपले पनि देख्नलाई निकै गाह्रो पर्छ। ती साना साना चाहिँ तत्त्वहरू, प्लास्टिकजन्य त्यस्ता तत्त्वहरू पनि हामीले खाइरहेछौँ र हाम्रो शरीर चाहिँ नि रोगग्रस्त भइरहेको अवस्था छ। अब हामीले खाना सात्विक जति बनायौँ त्यसले चाहिँ विचार शुद्ध हुन्छ र सात्विक आहारको साथसाथमा जसरी सागर धेरै छ, पानी धेरै छ संसारमा भनिसकेपछि यो शरीर पनि एउटा चाहिँ नि यो संसारकै चाहिँ नि प्रतिबिम्ब हो। त्यसकारण हाम्रो शरीरलाई जहिले पनि पानी पनि अलिक बढी नै चाहिन्छ खानाभन्दा। अब पानी कति बेला खाने, कसरी खाने, उभिएर नखाने पानी कहिले पनि, चिया उभिएर नखाने कहिले पनि, तरल पदार्थ कहिले पनि उभिएर अथवा त्यसरी खाइयो भने हाम्रो चाहिँ नि स्वास्थ्य निरोगी हुन माने रोगग्रस्त हुन्छ, निरोगी हुन सक्दैन र यसले भित्र गर्ने पर्ने काम फङ्सन राम्रोसँग गरेर आउँदैन। अब पर्यावरण हाम्रो यतै पनि यसै पनि राम्रो छैन। पर्यावरण त हाम्रो बाहिरी परिवेश भयो, आन्तरिक चाहिँ परिवेश पनि हामीले चाहिँ राम्रो गर्न सकिरहेको छैनौँ र हाम्रो चाहिँ नि औषधिको धेरै मात्रा बढेको छ। अब निरोगी हुनको लागि औषधिले मात्रै काम चाहिँ गर्दैन। तपाईँले सकेको हल्का अभ्यास गर्नुपर्छ, एउटा चाहिँ नि शारीरिक अभ्यास भनौँ। शारीरिक अभ्यास गर्दा तपाईँको चाहिँ घरै बस्दाखेरि योग ध्यान हुनसक्छ, ओमको प्रणव मन्त्र जपाइ हुनसक्छ जप। अब शालिग्रामको पूजा तपाईँले सूर्यको उपासना गर्नुपर्ने हुन्छ। पुस महिना खास गरी आइतबार अथवा तपाईँलाई ऊर्जा चाहिँ अलिकति कम भएको छ भनिसकेपछि सूर्य नमस्कारदेखि लिएर सूर्यलाई जल चढाउनेदेखि लिएर अब सूर्यको किरण र तामा हामीले प्रयोग गर्ने पूजा भाँडाहरू प्राय तामाका हुन्छन्। यसमा चाहिँ नि पोटेन्सियल पावर, यो चाहिँ नि अलिकति ऊर्जा वृद्धि गर्न सक्ने क्षमता त्यो चाहिँ नि त्यो धातुमा रहने हुनाले पूजा भाँडातिर हामी स्पर्श गर्छौँ, योग ध्यान गर्छौँ, त्यस्तै गरिकन श्वास प्रश्वासमा अनुलोम विलोम यस्तो गर्छौँ र शास्त्रले रेचक, पूरक, कुम्भक यस्तो बताएको छ। र खाना सात्विक र समयमा, अब पहिले त औषधि त एउटा साथमा साथी मात्रै हो, तर त्यसले चाहिँ नि औषधिले नै सबै निराकरण गर्छ भनेर सोच्नु चाहिँ हुँदैन। र हामीले चाहिँ नि कलेजो मुटुलाई असर अथवा यसलाई चाहिँ नि नकारात्मक असर नपर्ने खानेकुराहरू खानुपर्ने हुन्छ। र मांसाहारले के हुन्छ भने कोलेस्ट्रोल वृद्धि गराउँछ, चिल्लो पदार्थ ज्यादा हुन्छ त्यसमा त्यसको परिकार खारिएको तेलमा इत्यादि। र त्यो चाहिँ कस्तो भन्दाखेरि बधशाला पनि हाम्रो राम्रो छैन, अब त्यो सफा सुग्घर छैन, त्यसलाई फेरि पशु पक्षीहरूले धेरै कुराहरू चाहिँ खाइरहेका हुन्छन् र उनलाई चाहिँ केमिकलहरू पनि खुवाइएको अवस्था हुन्छ र तिनीहरू स्वच्छ हुँदैनन्। त्यसले गर्दाखेरि हामीले बिउयुक्त नै खानुपर्छ, सिडयुक्त नै खानुपर्छ। हामीले खाना भनेदेखि गेडागुडीमा पाइन्छ खाना, दालमा प्रोटिन इत्यादि पाइन्छ, त्यसमा पनि सिड भन्छ बिउहरू, काजु हुनसक्छ, ओखर हुनसक्छ, बदाम हुनसक्छ, भटमास हुनसक्छ, सागपातहरू प्रशस्त हुन सक्छन्, दुध हुनसक्छ, अथवा चाहिँ तपाईँको प्रोटिन इत्यादि चिकित्सकले भनेअनुसार स्वास्थ्यलाई आवश्यक पर्ने ती चाहिँ नि सम्पूर्ण कुराहरू हामीले अन्य वैकल्पिक स्रोतबाट चाहिँ पनि हामीले तयार गर्न सक्छौँ। र खास गरी सन्तुलित आहारबाट नै सन्तुलित यी खानेकुराहरू, गेडागुडी, दाल यस्ता कुराहरू खान तपाईँले सम्भव भयो भने तपाईँको विचार पनि शुद्ध हुन्छ। र अनि विचार शुद्ध भइसकेपछि क्राइमहरू धेरै हुँदैन, अपराधहरू धेरै हुँदैनन्, छलछामहरू धेरै हुँदैनन्, ईर्ष्या वैमनस्यता हुँदैन, नजर नै सात्विक नजर हुन्छ। तपाईँले संसारलाई फुल देख्न सक्नुहुन्छ, फुल भगवानको शिरमा अर्पित हुन्छ। अब संसारलाई हेर्ने दृष्टिकोण तपाईँको सकारात्मक हुन थाल्छ। रावणको दृष्टिकोण र रामको दृष्टिकोणमा कति फरक छ।
कृष्ण चरित्र, कृष्णको दृष्टि र अनि कंसको दृष्टिमा कति फरक छ, हिरण्यकशिपुको दृष्टि र हिरण्याक्षको दृष्टि, अनि उनकै अर्को रूप चाहिँ नि भनौँ अब यता विभिन्न अवतार लिएका भगवानको रूपको फरक छ नि। त्यसले गर्दाखेरि अवतारको प्रसङ्ग, देवताको प्रसङ्ग, यहाँ भक्तिको प्रसङ्ग, भुक्तिको प्रसङ्ग किन आएको त भन्दाखेरि तपाईँको सोच पहिले सकारात्मक हुनु पर्यो। संसार नराम्रो छैन, संसार परिकल्पना भगवानको इच्छा, भगवानको स्वरूप बडा राम्रो छ। मिठासपूर्ण तरिकाबाट, द्वन्द्वरहित ढङ्गबाट समाजलाई सञ्चालन गर्यो भने राज्यले क्रिमिनल केसमा धेरै ठुलो खर्च गर्नु पर्दैन। उसले त्यो खर्चलाई सुरक्षा, एटमिक इनर्जी भन्दा पनि त्यो खर्चलाई उसले चाहिँ नि यो खाद्यान्नमा, लत्ता कपडामा, अनि निरोगितामा, अनि धर्म अर्थ काम मोक्षतिर अथवा चाहिँ नि सामाजिक उन्नयनतिर उसले चाहिँ नि राज्यले, व्यक्तिले, समाजले त्यो खर्च यता छुट्याउन सक्छ। भजन कीर्तनमा, देव कार्यमा, अब विभिन्न चाहिँ नि अब मुक्तिका विभिन्न साधनहरूमा त्यो खर्च छुट्याउन सक्छ। अब अहिले त अब जति पनि कर असुली हुन्छ, जति पनि चाहिँ हामीले पैसा जम्मा गर्छौँ हतियारको लागि, खरिदको लागि, अनि चाहिँ नि अब सुरक्षाको लागि, अनि अब तनाव व्यवस्थापनको लागि नै खर्च गर्नु परिरहेको अवस्था छ। अब व्यक्तिले कमाउँछ, औषधिको लागि खर्च गर्नु परिरहेछ। त्यो औषधि किन तयार भयो? हाम्रो खानपानले, बसउठले राम्रो भएन, निद्रा समयमा निद्रा प्राप्ति नगरिकनै व्यक्तिले चाहिँ नि अब इलेक्ट्रोनाइज भइसकेपछि एकदमै शारीरिक अभ्यास भएन, कामहरू चाहिँ नि अब राति पनि नगर्नुपर्ने कामहरू पनि गरिएको अवस्थामा त स्वास्थ्य चाहिँ के हो त भन्दाखेरि झन्झन विकराल, झन्झन खराब हुँदै गयो र सबै हाम्रा वरिपरि मेडिकल कलेजहरू धेरै देखिए अहिले। र मठ मन्दिरहरू, देवालय भन्दा पनि, सामाजिक उन्नयनका कार्यहरू भन्दा पनि, भगवानको नाम सङ्कीर्तन भन्दा पनि के भयो त भन्दाखेरि मेडिकल कलेजहरूलाई बुझाउनु पर्ने नै, अस्पताललाई बुझाउनु पर्ने रकम, अनि चाहिँ तपाईँको चाहिँ नि अब यो मेडिकल पसलहरू, औषधालयहरू टोलमा एउटै, दुईटा, तिनवटा, चारवटा, पाँचवटा यस्तो भयो। पर्यावरण, वातावरण, विचार अशुद्ध भयो। त्यस कारणले शरीर माध्यम खलु धर्म साधनम भनेको थियो शास्त्रले, हामीले बिर्स्यौँ। पहिले हामीले भुलवश हाम्रो संस्कृतिलाई नै बिर्सने परम्परा हाम्रो बस्यो। जो परिष्कृत भएको हुन्छ त्यो सुसंस्कृत हुन्छ, त्यो अनुशासित हुन्छ। अनुशासनको नाम नै सुशासन हो। अब हामी कुरा गर्छौँ सुशासनको, ई गभर्नेन्सको, गुड गभर्नेन्सको। वास्तवमा त्यसको लागि पूर्व अभ्यास के गर्नुपर्छ हामीले त्यो गर्न जानेनौँ। हामीले गुड गभर्नेन्सको लागि हाम्रो पहिले विचार शुद्ध हुनु पर्यो। सात्विक आहारले मात्रै विचार शुद्ध हुन्छ। तपाईँले सात्विक आहार ग्रहण गर्नुभएको मानिस र व्यसन, फेसन र मांसाहार गरिएको मानिसहरूको सँगै राखेर तुलना गरेर परीक्षण ल्याब टेस्ट गर्दा र बसउठ गर्दा सङ्गति विसङ्गतिको कुराहरू गर्दा पनि थाहा हुन्छ यो। त्यस कारणले गर्दाखेरि व्यक्तिको चाहिँ एउटा सात्विक तवर देवतुल्यका कार्यहरू चाहिँ यदि भए संसारमा भनेदेखि युद्धग्रस्त हुँदैन, कुण्ठा वैमनस्यता हुँदैन, राज्यले धेरै ठुलो कर जम्मा गर्नु पनि पर्दैन र प्राप्त भएको करको खर्च केमा गर्न सकिन्छ? सामाजिक कार्यमा, सद्भावमा, मन्दिर बनाउन, बाटाघाटा बनाउन, शौचालय, सार्वजनिक निर्माण, उद्यान, बाग बगैँचा, नदी सफा गर्न इत्यादि। अब हाम्रो मन जसरी अपवित्र भयो, अब धन पनि त्यही अपवित्र नै हुन्छ। अब मन धन अपवित्र भइसकेपछि जनमानसहरूमा पनि त्यो अपवित्रता देखिन्छ र आफ्नो कुरूप अवस्था देखिन्छ। जब त्यो कुरूप अवस्था बागमतीमा देखिन्छ, त्यो कुरूप अवस्था हाम्रो शिवपुरी क्षेत्रमा देखिएला, त्यो कुरूप अवस्था मुक्ति क्षेत्रमा देखिएला, त्यो कुरूप अवस्था नदीमा देखिन्छ, जलाशयमा देखिन्छ, जहाँ चाहिँ नि अब हाम्रो वरिपरि नदी कस्ता छन् त्यसबाट पनि हामी वरिपरि बसेका मानिस कस्ता छौँ भन्ने कुरा थाहा हुन्छ। त्यसो त हाम्रो भूगोल सानो छ, अब सबैलाई सबै कुराको दोष दिनु मिल्दैन होला। हाम्रो वरिपरिको बाग बगैँचा, हाम्रो वरिपरिको नदी नालाहरू जब राम्रा देखिँदैनन् भनेपछि हाम्रो मन पनि कुरूप भएछ भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो धन त कुरूप हुने नै भइहाल्यो। धन चाहिँ कस्तो छ भन्दाखेरि जब चाहिँ नि घुसखोरीबाट आएको, अर्कालाई दुःख दर्द दिएर कमाइएको पैसा अथवा अरूलाई चाहिँ नि स्वार्थवश आफ्नो स्वार्थ हेतु आफ्नो चाहिँ स्वाभिमानलाई बेचेर अहङ्कारलाई नछोडेर कमाइएको धन, सुसंस्कृत भएको होइन परिवेश, सुसंस्कार भएको होइन परिवेश। अहङ्कार र संस्कारमा के फरक छ? अहङ्कारले जहिले पनि के गर्छ, आफू चाहिँ नि बडप्पन देखाएर अरूलाई नतमस्तक गराउने प्रयास गर्दछ र आफू ठुलो हुने प्रयास गर्दछ। त्यसकारण बाह्र खरीमा अ माने असल त हो, तर बाह्र खरीको वर्णमालाको स्वरमा पहिले नै अ उभिएको छ। अले मम मम अभिमान भन्ने अबाट अभिमान पनि हुन्छ, तर स माने संस्कृत सुसंस्कृत चाहिँ अलिक पछाडि बसेको छ र बिचमा भ परेको छ, जसको हामीले चाहिँ अहिले माने चर्चा गरिरहेछौँ, भुक्तिको कुरा गरिरहेछौँ। भूको अर्थ के हुन्छ? भुक्ति हुन्छ। भुक्ति भनेको यो पदार्थको कुरा, खाना, नाना, छाना, यो भुक्तिको कुरा आउँछ र भरण पोषणको कुरा पनि आउँछ। भ माने भरण पोषण, भ माने भुक्तिको कुरा। भुक्तिमा अब जति यावत वस्तुहरू हामीलाई आवश्यक पर्दछ, यसमा पद, पदार्थ, पैसा, पवर्गका तमाम विषयवस्तुहरू भुक्तिमा पर्दछ। र भुक्तिको लागि व्यक्तिले के गर्छ भन्दाखेरि देवीको उपासना गरेको हुन्छ। देवीको उपासना निष्काम र सकाम दुई तवरबाट भएको हुन्छ। र जब हामी सप्तशती चण्डीमा प्रायश जाँदाखेरि हामीले दशैंमा अथवा चाहिँ कुनै पनि बेला सप्तशतीमा हामी जान्छौँ भने त्यहाँ चाहिँ भुक्तिको कुरा पनि गरेको छ कि हे देवी मलाई यो चिज देऊ, कामना राखेर हामीले देवीको उपासना गर्छौँ। 700 श्लोकको सप्तशती चण्डीमा के के व्याख्या व्यवस्थापन अथवा विवेचना गरिएको छ भन्दाखेरि शक्ति पनि चाहियो हामीलाई, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। यो शरीरलाई शान्ति पनि चाहिएको छ, या देवी सर्वभूतेषु शान्ति रूपेण संस्थिता। यो शरीरलाई तुष्टि पनि चाहिएको छ, हैन, अब निरोगिता पनि चाहिएको छ। रोगानशेषा नपांसी तुष्टातु कामा सकेला नवेष्टान भनेर शान्ति पनि चाहिएको छ। शान्ति कर्मणि सर्वत्र तथा दुःस्वप्न दर्शने ग्रह पीडा सुचोग्रासु मम नित्यमनित्यताम भनेर भनिएको छ। शान्ति पनि चाहिएको छ, शक्ति पनि चाहिएको छ, ऊर्जा शक्ति जहाँबाट प्राप्त हुन्छ। र जति पनि देवीको उपासना गर्छौँ हामी त्यो चाहिँ नि 700 श्लोकको सप्तशती जसले चाहिँ भुक्तिको कुरा गरेको हुन्छ। भुक्ति भनेको इहलौकिक इच्छापूर्ति। इहलौकिक इच्छापूर्तिमा के पर्छ? पद, पदार्थ, प्रयोग, प्रशंसा, पैसा, पति, पत्नी, पुत्र, परिवार अनि विविध यो चाहिँ नि वासनायुक्त जति पनि हामीलाई आवश्यक पर्ने तत्त्वहरू छन्, विषयहरू छन्, वस्तुहरू छन्, पदार्थहरू छन्, यी सम्पूर्ण कुरा चाहिँ नि भुक्तिमा पर्दछ। र यदि यहाँलाई भुक्तिको साधना गर्नु छ भने यहाँहरूले देवीको साधना गर्नुपर्छ। अब वर्णमालामा 12 खरीमा हामी जाँदाखेरि भ आउँछ। अब भले भुक्ति दिलाउँछ। भुक्ति त्यसो त भले भजन पनि दिलाउँछ, भले भगवान पनि दिलाउँछ, भले भक्तको पनि कुरा गर्छ। र जुन हामी कार्यक्रममा भनिरहेछौँ आजको भुक्ति भक्त, मुक्ति र चाहिँ नि भजन, त्यसको साथसाथमा भगवान, भक्त र भगवानको पनि हामीले चर्चा गरिरहेछौँ अहिले। अब भगवानमा जानुको पहिले पूर्व अवस्थामा हाम्रो पहिले भुक्ति भरण पोषणको कुरा आउँछ, नाना खाना छानाको कुरा हामीले गऱ्यौँ र सात्विक आहारबाट विचार शुद्ध हुन्छ र सात्विक आहारबाट अथवा चाहिँ नि यो चाहिँ नि दुर्व्यसनमा नलागेको शरीर बढी शुद्ध हुन्छ। दुर्व्यसनमा लागिसकेपछि फेसनमा जान मन लाग्छ, व्यसन र फेसन उस्तै हुन्छ र त्यसबाट कटौती गर्न असहज हुन्छ। त्यस कारणले गर्दा न्यूनतम आवश्यकता त आवश्यकता परेको विषयवस्तुहरू त चाहियो जो देवी कृपाबाट प्राप्त हुन्छ। र त्यही 700 श्लोकको सप्तशतीमा हामी जान्छौँ र सम्पूर्ण कुरा माग गर्दछौँ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, सबै प्राणीमा तिमी आमाको रूपमा छौ र आमाले दिने के हुन्छ, सबै कुरा हामीलाई देऊ। पृथ्वी आमा नै हुन्, गाई नै हुन्, हामीले पृथ्वीको सेवा गर्छौँ र पृथ्वीबाट उत्पादित सम्पूर्ण कुराहरू हामीलाई देऊ भनेर हामी प्रार्थना गर्दछौँ। भुक्तिको कुरा। अब भुक्तिमा भक्ति मिल्न सक्यो भने बढी राम्रो हुन्छ। अब भक्तिको लागि चाहिँ हामीले भागवतमा जानुपर्ने हुन्छ। अब सप्तशती मात्रै उपासना गरेर भुक्ति त पुरा हुन्छ, मास्टरले भने अनुसार बेसिक निड्स हैन इत्यादि पुरा होला, अथवा चाहिँ नि सम्पूर्ण इच्छापूर्ति पनि होला। सकामले पूजा आराधना भजन हामीले गरिरहेछौँ, भक्ति गरिरहेछौँ। सकाम भनेको इच्छा पूर्ति, उद्देश्य पूर्ति। अब यो अनुसार चाहिँ नि अब भुक्ति त पूर्ण भयो। भुक्तिको साथसाथमा भक्ति पनि आवश्यकता छ। भक्तिको लागि तपाईँले के गर्नु पर्यो? भगवानको नाम लिनुपर्ने हुन्छ। भक्ति हुनको लागि चाहिँ भागवतमा जानुपर्ने हुन्छ। र अब भक्ति मात्रै भएर पनि पुगेन, त्यसले अर्को सोपान तयार गर्नुपर्छ मुक्तिको लागि। अब मुक्तिको सोपानले भनौँ चाहिँ नि भजन लगायत भक्तिको सोपानले मुक्ति दिलाउँछ। अब हामीले धेरै आमाहरू चाहिँ तय गऱ्यौँ, विभिन्न योनिमा हामी फस्यौँ, श्रेष्ठ प्राणी श्रेष्ठ योनि मानव जीवनमा हामी आइरहेका छौँ र यसले चाहिँ नि फेरि अन्ततो गत्वा हामी जानुपर्ने अन्तिम इच्छा चाहिँ नि भगवानमा प्रविष्ट हुने हो। अब भक्तले जहिले पनि लालयित हुनुपर्छ कि म भगवानको दास हुँ, मैले मालिकको सेवा गर्नुपर्छ, मालिकलाई मैले पाउनुपर्छ। किन? भक्त जहिले पनि सेवक हो र सेवकले जहिले पनि भगवानको सेवा गर्छ र उसले चाहिँ नि भागवतमा नगइकन चाहिँ नि भक्ति प्राप्त हुँदैन र गीतामा नगएसम्म मुक्ति प्राप्त हुँदैन। त्यसो त भागवत पनि वेदको सार हो र वेद र उपनिषदको सार हो गीता। अब तपाईँको गीताको श्लोक पनि लगभग 700 नै छ। अघि बताइयो नि भुक्तिको स्रोतको भनौँ भुक्तिको साधनको सप्तशती चण्डी पनि के छ त भन्दाखेरि 700 नै श्लोक छ। अर्थात् तपाईँले बराबरी बराबरी तपाईँलाई भुक्ति आवश्यक छ भने तपाईँले मुक्ति पनि सँगसँगै खोज्नुपर्छ भन्नुको त्यो तात्पर्य हो। यतापट्टि श्लोक हेर्नुहोस् त, गर्नुहोस्। मुक्तिको असल शास्त्र गीता भन्यौँ, धर्मशास्त्रले गीता भनेको छ। अब गीताको श्लोक हेर्नुहोस् त 700। अब भुक्ति र मुक्ति सँगसँगै जानुपर्छ भन्यौँ हामीले, शास्त्रले त्यही भन्यो। अब गीताको जति श्लोक छ सप्तशतीमा पनि त्यति नै श्लोक छ, 700 नै हो। अब सप्तशतीले जम्मै चाहिँ भरण पोषणको कुरा गर्यो, तुष्टि पुष्टिको कुरा गर्यो, इन्द्रियहरूका सबलीकरणको कुरा गर्यो र जति पनि हामीलाई आवश्यकता पर्छ यो शरीरको लागि, यो चाहिँ नि आवश्यकता नाना खानादेखि लिएर रूप रङ्ग प्रतिष्ठा पददेखि लिएर आसक्ति कामासक्तिदेखि लिएर धन दौलतको कुरादेखि लिएर र चाहिँ नि संसार एकदम संसारभरि एक छत्र रजाई गर्न सक्ने सम्भावित चाहिँ नि शक्तिदेखि लिएर तमाम विषयवस्तुहरू, पदार्थहरू हैन, आवश्यक उपकरणहरू, यन्त्रहरू जति पनि थियो ती तमामको चाहिँ नि त्यसले विवेचना र व्याख्या गरेको छ। तपाईँले केही नभएको केही पाउँदै पाउनुहुन्न जब चाहिँ नि सप्तशतीमा जानुभयो। देवीको उपासनाले के गर्छ? ऊर्जा दिन्छ, शक्ति सञ्चय गर्छ र पाञ्चायन देवता मध्ये हामीले नित्य जो पूजा गर्छौँ त्यसमा देवीको पूजा अनुष्ठान अनिवार्य छ। हाम्रो शरीर भनेको पाञ्च भौतिक शरीर हो। पाञ्च भौतिक शरीरको लागि शक्ति आवश्यकता पर्छ र त्यो शक्तिको स्रोत भनेको देवी हो, देवी हुनुहुन्छ। त्यसकारण जहिले पनि यो नवरात्रिमा मात्रै होइन, जति बेला पनि पाञ्चायनको पूजा गर्दाखेरि देवीको त्यहाँ पाञ्चायनमा देवीको प्रतिमूर्ति हुन्छ, त्यहाँ देवीको उपासना गरिन्छ। देवीले के दिन्छन् हामीलाई? शक्ति दिन्छन्। शक्ति सञ्चित भएपछि शरीर चलायमान हुन्छ, आत्मिक उन्नति पनि त्यहाँबाट, शरीर निरोगी पनि हुन्छ त्यहाँ।
शरीर स्वस्थ भएपछि के हुन्छ भन्दाखेरि मनोबल बढ्छ र मलाई नयाँ ऊर्जा प्राप्त भइरहेको छ भनेपछि मलाई नयाँ ज्ञानको खोजी, नयाँ विचारको खोजी, नयाँ साधनको खोजी, नयाँ चाहिँ नि कुनै अब यो संसारमा केही चिज रहेछ भन्ने कुराको खोजी हुन्छ। आज नासाले शक्तिको प्रयोग गरेको छ, खोजी गरिरहेछ। उसले आफ्नो तवरबाट विद्युतलाई, विद्युत बन्नु अघि पानीको स्रोतलाई उसले प्रयोग गरेको छ अर्कै ढङ्गबाट। भौतिक पदार्थ, भौतिकताको एउटा चाहिँ नि एउटा ज्वलन्त उदाहरण बिजुली हो भने त्यसको स्रोत भनेको पानी अध्यात्म हो, त्यसलाई प्रयोग गरेको छ र आज नासाले सारा संसार खगोल भूगोलको अध्ययन गरिरहेछ भने हाम्रो पूर्वीय धर्मशास्त्रले खगोल भूगोलको कुरा हिजो नै गरे हो। आज जस्तो 2-4 हजार वर्ष अगाडि जन्मिएको विज्ञानले गरेको भन्दा पहिले नै गरे हो। जो अब चन्द्रमामा कहिले ग्रहण लाग्छ, यो धरती र सूर्यको गुरुत्व कति छ, कति टाढा छ, कि चाहिँ यसको आयु कति हो, सम्पूर्ण कुरा चाहिँ नि उपनिषद, त्योभन्दा अगाडि पुराण, त्योभन्दा अगाडि वेद, त्योभन्दा अगाडि प्रणव ओम र त्यसलाई उच्चारण गर्ने, त्यो ओमलाई प्रतिपादित गर्ने सर्जक ईश्वर जो चाहिँ नि नदेखिएर चाहिँ नि बसेको छ, उसले त्यो ईश्वरले पहिले नै प्रतिपादित गरिसकेका हो। अहिले व्यक्तिले त्यसको खोजी गरेर विज्ञानको प्रयोग, विज्ञानको चमत्कारी देखाएर यसको चाहिँ नि आफ्नो चाहिँ नि उपस्थिति देखाएको। विज्ञान आज छ, भोलि हुन्छ कि हुन्न थाहा छैन, तर विज्ञान हिजो थिएन। हिजो ईश्वर थियो, विज्ञान थियो कि थिएन थाहा छैन। आज विज्ञान छ, ईश्वर पनि छ। भोलि व्यक्ति नहुन सक्छ, देशहरू पनि नहुन सक्छन्, भूगोल पनि कायापलट हुन सक्छ, तर ईश्वर चाहिँ रहिरहन्छ। भागवतको कुरामा जाँदाखेरि चतुश्लोकी भागवतले के भन्छ भन्दाखेरि, जुन हामीले अघि भक्तिको कुरा गऱ्यौँ, अहमेवा समेवाग्रे भनेको छ। ईश्वरले के भनेको छ भन्दाखेरि यो संसार ध्वस्त गर्ने मै हो, यो संसार सिर्जना गर्ने मै हो, यो संसार रक्षा गर्ने पनि मै हो। सन्तुलनको लागि घटना परिघटना दृश्य, त्यो त मानवले निर्मित गरेको घटना परिघटना दृश्यहरू अहिले देखेका छौँ हामीले। कतिपय मानव निर्मित नभएका पनि घटना परिघटनाहरू छन्, स्वतः भइरहेको पनि अवस्था छ। र अब भागवतमा गइरहँदाखेरि जुन भक्तिको स्रोत भागवत हो, भुक्तिको स्रोत चण्डी हो, देवीको उपासना हो, र मुक्तिको स्रोत भनेको गीता हो। समस्तमा हामीले चाहेको भनेको तीन तत्त्व हो अहिले। त्यसो त हाम्रो चार पुरुषार्थ छ, धर्म, अर्थ, काम, मोक्ष। अब मोक्ष भनेको चाहिँ मोहको क्षयीकरण हो। मोहको क्षयीकरण नभइकन मोक्ष प्राप्त हुँदैन। मोक्ष भनेको के त भन्दाखेरि जन्मनु मर्नु नपर्ने, यो संसारमा थरीथरीका आमाको गर्भमा गएर प्रवेश गरिरहनु नपर्ने स्थितिलाई मोक्ष भनिन्छ। अब सकाम कर्मबाट मोक्ष प्राप्ति हुँदैन। जस्तै देवीका अगाडि हामीले के के माग्यौँ? मलाई शान्ति देऊ, भक्ति देऊ, धन देऊ, पुत्र देऊ, रूपम देही, जयम देही, यसो देही, दिशो जयी, सबै थरी देऊ भन्यौँ हामीले। जबसम्म ईश्वरको अगाडि गएर मागिरहन्छौँ हामी, प्रार्थना गर्छौँ हामी, यो माग, त्यो यो देऊ, त्यो देऊ भनिरहन्छौँ, त्यसले के हुन्छ भन्दाखेरि हामीलाई पदार्थ होला, परिवार होला, हामीलाई चाहेको वस्तु सम्पूर्ण प्राप्ति चाहिँ होला, तर यो चाहिँ नि भुक्तिको साधन मात्रै प्राप्त हुन्छ र यसले मुक्ति चाहिँ दिँदैन। अब मुक्तिको खातिर चाहिँ हामीले निष्काम भक्ति गर्नुपर्ने हुन्छ। भक्ति दुई प्रकारको हुन्छ, पूजा साधना दुई प्रकारको हुन्छ। भक्ति दुई प्रकारको हुने क्रममा एउटा सकाम हुन्छ, एउटा निष्काम हुन्छ। निष्काम भक्तिले के गर्छ? अभयी बनाउँछ, निर्भयी बनाउँछ। र यो चाहिँ नि निष्काम भक्तिले त्यहाँ पुर्याउँछ जसबाट फेरि चाहिँ नि फर्किराख्नु जरुरी छैन। अब सकाम भक्तिले के गर्छ भने स्वर्गसम्म चाहिँ पुर्याउन सक्छ। तर ईश्वरकै चाहिँ नि शब्द के छ भन्दाखेरि क्षीणे पुण्य मर्त्यलोके विसन्ति भनेको छ। फेरि पुण्य कमाउनु भयो तपाईँले धेरै, स्वर्ग पनि पुग्नुभयो। कति स्वर्ग पुग्ने नपुग्ने अवस्था पनि छ धेरै हिजो आजको परिवेश, तर पुगियो अरे केही बेरको लागि भनौँ।
तर त्यो चाहिँ के त भन्दाखेरि त्यो पनि पुण्य क्षीण भइसकेपछि अब फर्कनुपर्छ, मर्त्यलोकमै फर्कने हो, जहाँबाट आयो त्यहीँ। त्यो पनि गन्दा नालीयुक्त पशुपाशविक प्राणीमा पनि हुनसक्छ अथवा नरमा श्रेष्ठ मानिसमा पनि हुन सक्ला। कति सञ्चित गरेको छ त्यसमा निर्भर गर्दछ पुण्य। अब पुण्यलाई क्षीण गरिसकेपछि, पुण्य क्षीण भइसकेपछि फेरि त्यो चाहिँ नि स्वर्गबाट पनि फर्कनु पर्ने हुन्छ। र जब मोहको क्षय भइसकेपछि चाहिँ फेरि त्यहाँ जुन ठाउँमा त्यो पुग्ने हो त्यहाँबाट फेरि फर्किराख्नु पर्दैन। त्यो स्थान भनेको परमात्माको स्थान भनिएको छ। अब त्यसैले भागवतले के गर्छ भन्दाखेरि भक्तिको उजागर गर्नको लागि धेरै त्यहाँ चाहिँ नि भगवानको स्वरूपको वर्णन गरेका छ। सतचित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः भन्या होला। अथवा चाहिँ नि नाम सङ्कीर्तनबाट व्यक्तिले आफ्नो आत्मिक उन्नति गर्न सक्छ। त्यसकारण जिब्रोमा भगवानको नाम चाहिँ कहिले पनि नछोड्नु, हातमा चाहिँ नि काम गर्नु, शरीरले काम गर्नु, हातले काम गर्नु, अनि मुखले राम नाम भजिरहनु, बोलिरहनु, जप गर्नु, प्रणव मन्त्र गर्नु अथवा मस्तिष्कलाई सकारात्मक सोच बनाएर त्यो ऊर्जाशील देवी देवताको प्रार्थना मार्फत आफ्नो चाहिँ नि उन्नति प्रगति खोज्नु भनेको छ। यो पनि सकाम भावले। अब वास्तविक रूपमा चाहिँ नि निष्काम भावमा जानको लागि चाहिँ नि त्यो सत्य, त्यो ईश्वरको खोजी जरुरी छ। त भगवानले ईश्वर मलाई कहाँ पाइन्छ भन्ने प्रश्नमा उहाँले के भन्नुभएको छ भन्दाखेरि, हेर प्राणीहरू हो, मेरा अनेक अनेक रूपहरू वर्णन गरेका छ वेदले, शास्त्रले, पुराणले इत्यादि, तर पनि मेरो वासस्थान चाहिँ भनेको प्राणीमा हुन्छ, सबै प्राणीमा। सबै प्राणी भनेपछि भागवतले नै भनेको शब्द यस्तो छ, अहम सर्वेषु भूतेषु, भूत भनेको प्राणीहरू, म संसारका सबै प्राणीहरूमा रहनेछु, अहम सर्वेषु भूतेषु। त्यसकारण अब स्थावरदेखि लिएर पृथ्वी तलका यो चाहिँ वायुमण्डलीय प्रकृति पर्यावरण जे जस्तो जीवात्माहरू छन्, सबै प्राणीहरू छन्, जो जति पनि तिनका हृदयमा म बसेको छु। त्यसकारण तिमीले आफ्नो परिवारलाई जसरी माया गर्दछौ, सबै प्राणीहरूलाई त्यसरी माया गर्नु पर्दछ। जीव हिंसा गर्नु भएन। यदि सुसभ्य र सुसंस्कृत र सुसंस्कारयुक्त हुने विचार छ भनेदेखि, अब तपोनिष्ठ ब्रह्मनिष्ठ हुने विचार छ भने आफ्नो ज्ञानको सदुपयोग गर्न जान। ज्ञानको सदुपयोग गर्दा सद्भावको वृद्धि हुन्छ र एकले अर्कोलाई दया गर्छ। एकले अर्कोलाई दया गरिसकेपछि ईश्वर त्यहीँ उपस्थित हुन्छ र स्वर्ग पनि त्यही नै हुन्छ। जहाँ स्वर्गका धेरै अवस्थाहरू छन्। कुन अवस्थामा स्वर्ग हुन्छ भन्दाखेरि जहाँ क्रोध हुन्न, हिंसा हुन्न, अनि जहाँ चाहिँ नि क्रन्दन हुन्न, चित्कार हुन्न, वैमनस्यता हुन्न, जहाँ अशान्ति हुन्न, जहाँ मांस भक्षण हुन्न, जहाँ चाहिँ नि अब मदिराहरूको सेवन हुन्न, अब जहाँ चाहिँ नि सात्विक कर्महरू मात्रै हुन्छ, जो चाहिँ नि सद्विचार, सद्भाव इत्यादि मात्रै कर्महरू हुन्छ जहाँ, र धेरै धेरै चाहिँ नि त्यो चाहिँ नि औषधिहरू सेवन गरिराख्नु पर्दैन, हिंसा त कहीँ हुँदै हुँदैन, त्यो अवस्था भनेको स्वर्ग हो। अब त्यो स्वर्ग चाहिँ नि धरतीमा आजै पाउनु जरुरी छ, भोलि त ठेगान छैन। आजै स्वर्ग पाउनको लागि मृत्यु नै जरुरी छ भन्ने होइन। भोलि मृत्युपछिको स्वर्ग चाहनेले मृत्यु अघि नै स्वर्गको अभ्यास गर्नुपर्ने हुन्छ। सत्शास्त्रबाट अभ्यास हुन सक्छ, तपबाट हुन सक्छ, जपबाट हुन सक्छ, भगवानको स्वरूपको चिन्तन चर्चा गरेर पनि हुन सक्छ, अब यो जिब्रोले राम नामको नाम लिएर पनि हुनसक्छ, अथवा साधना गरेर पनि हुनसक्छ, अथवा सेवा गरेर पनि हुनसक्छ, अथवा अब निष्काम भावले पूजा गरेर पनि हुनसक्छ, अथवा अब पाञ्चायन उपासना देवी देवताको प्रार्थना गरेर पनि हुनसक्छ, अथवा अब तपाईँको शक्ति एउटा सञ्चित गर्ने तवरबाट देवीको उपासना गरेर पनि होला, अथवा जिब्रोले शुद्धता चाहन्छ, तपाईँको वाक शुद्धि चाहिन्छ भने तपाईँले पाञ्चायन देवतामध्ये गणेशको सेवा गर्नुपर्ने हुन्छ। अब गणेशको शरीर भद्दा छ, वक्रतुण्ड छ, उनका आफ्ना चाहिने लड्डु खानाहरू सात्विक हैन इत्यादि छन् र उनको गणेशको पूजा नित्य सेवा उपासना गर्नाले तपाईँको वाक शुद्धि हुन्छ, वचन शुद्धि हुन्छ। अब भगवान विष्णु शालिग्रामको तपाईँले नित्य सेवा वा पाञ्चायनको पूजामा त्यो गर्नाले तपाईँको पञ्चतत्त्वबाट निर्मित त्यो शरीर शुद्धताको साथसाथमा तपाईँको पालनहार भनिन्छ श्री विष्णुले तपाईँलाई रक्षा गर्नुहुन्छ। रक्षा सुरक्षा कसले गर्छ? तपाईँलाई चाहिँ नि अब सधैँ त्यो त्यत्रो उपल्लो पद प्राप्त हुन्न कि चाहिँ त्यो गोलीगट्ठा वरिपरि दायाँ बायाँ राखेर सुरक्षा गर्ने। तपाईँले चाहिँ नि एकदम त्यो चाहिँ नि एकदम तैनात गरेर सुरक्षाकर्मीहरूबाट तैनात भएर पनि त्यो सम्भव पनि सबैलाई हुँदैन। एउटा धार्मिक जनलाई त तुलसीको मोठले नै सुरक्षा दिइरहेको हुन्छ, उसलाई सिसी क्यामेरा पनि आवश्यकता पर्दैन। एउटा धार्मिक मठ, एउटा धार्मिक व्यक्तिलाई त सुरक्षा दिने तिल कुश नै पर्याप्त छ, त्यसलाई ठुला ठुला पर्खाल पनि आवश्यकता परेको हुन्न। तपाईँ गाउँको परिवेशमा यस्तो निर्मल स्थानमा जानुहोस् अथवा सहरमा पनि कि तपाईँको चाहिँ नि आफै सुरक्षित हुनुहुन्छ। तपाईँलाई मठ मन्दिरले सुरक्षा गरेको छ, तपाईँको मन्त्रले सुरक्षा गरेको छ, तपाईँको व्यक्ति व्यक्तिलाई प्रहरी लगाएर सुरक्षा दिएर सम्भव हुँदैन। तपाईँ आफै सुरक्षित हुनको लागि आफै चाहिँ नि सुरक्षाको त्यो मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ। पहिलो सुरक्षित हुने अवस्था भनेको भगवानको नाम सङ्कीर्तन नै हो। तपाईँको नाम सङ्कीर्तनले तपाईँलाई शुद्धता बनाउँछ, प्यार एउटा बताउँछ र एक अर्कामा सद्भाव देखाउँछ। र नाम सङ्कीर्तन भइसकेपछि वरत्र र परत्र नै सपारेको अवस्था हुन्छ। अब छलछाम नगरिएको अवस्था स्वर्ग अवस्था हो, कुण्ठा वैमनस्यता ईर्ष्या नभएको अवस्था हो। अब तुलसीको सेवन, कुश जौतिलको सेवन, जहाँ मठ मन्दिर गाईको रक्षा, गो प्राणी तपाईँको वरिपरि रहेको अवस्था, जहाँ चाहिँ गोवध भइरहेको हुँदैन, गाईले आशीर्वाद दिइरहेको अवस्था हुन्छ, त्यो जहाँ गीताको अवस्था, जहाँ चाहिँ देववाक्यहरू छन् त्यहाँ गीतामा, जहाँ भगवानका शब्दहरू छन्, जहाँ भागवतमा देवीको उषाकालमै सृष्टि भएका रचनाहरूको वर्णन गरिएको भागवतहरू छन्, जुन देवी भागवत होला अथवा वेदका ऋचाहरू जुन होलान् घन्केलान्, अथवा केही पनि सकिएन भने ओमको प्रणव मन्त्रहरू होलान् अथवा स्वस्तिक चिन्हहरू होलान्, त्यसले तपाईँलाई सुरक्षित गरिरहेको हुन्छ। सुरक्षा खोज्नको लागि सधैँ सुरक्षाकर्मी वरपर लाएर त्यो सम्भव हुँदैन र त्यो दिगो पनि हुँदैन, स्थायी पनि हुँदैन। आत्मिक सुरक्षा दिने त तपाईँको आत्मा ईश्वरै छँदैछ, भित्रै ईश्वर छँदैछ, त्यसले तपाईँको सुरक्षा आफै बताइरहेको हुन्छ। त्यसकारण तपाईँले आफूले खानामा जुन कुरा गरियो अहिले भुक्ति मुक्ति भक्ति भजनको कुराहरू, भक्ति भगवानको कुराहरू गर्दाखेरि पहिले भगवान कस्तो निराकार हुनुहुन्छ, पहिले भगवानको स्वरूप, अनि साकारमा पनि हुनुहुन्छ भगवान। स्थूल जुन देखियो यो संसार भगवानको साकार रूप हो र यो चाहिँ नदेखिएको चित स्वरूप जस्तो अनुभूति मात्रै गरियो त्यो चाहिँ निराकार स्वरूप हो। त त्यो सत चित आनन्द स्वरूप भगवानलाई जहिले पनि तपाईँले दिने भनेको सेवा उहाँको नाम स्मरण मात्रै हो। पदार्थ प्रयोग गर्नुहोस्, त्यो भगवानले लिएको सिधै देखिँदैन। भगवानको यो संसारै भगवानको भइसकेपछि तपाईँले दिएर पनि नदिएर पनि तपाईँलाई चाहिने खासै ठुलो उपलब्धि होइन। त दर्शकवृन्द, हामी भुक्ति मुक्ति भक्ति भक्त भगवान यस्तै यस्तै विषयमा चर्चा गरिरहेका थियौँ। आजको लागि सायद समयले बिदा माग गर्न खोजेको सङ्केत आइरहेछ। छविजीले त्यही भन्दै हुनुहुन्छ। आजको लागि कार्यक्रमबाट बिदा पाऊँ। यहाँहरूले कार्यक्रमप्रति आफ्नो सद्भाव, सामिप्यता यसमा सक्रियता देखाउन सक्नुहुन्छ र हामीलाई राय प्रतिक्रिया र तपाईँ आफै पनि यो कार्यक्रममा सम्मिलित हुन सक्नुहुन्छ, सहभागिता जनाउन सक्नुहुन्छ। हस्, आजलाई बिदा पाऊँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री ईश्वरार्पणमस्तु।